So hello and welcome back again to Nomad Nepali YouTube channel. Sir जसरी आज चाहिँ एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ अब हामीले मोटरसाइकलको भिडियो दुई चार दिनमा बनाउन पाएको छैन, किन भन्दाखेरि हामी चाहिँ अब यता चाइना आएको थियौँ होइन। हामी चाहिँ चाइना यहाँ होटलमा बसेको थियौँ, मैले रुमको टुर पनि दिन पाएन। अनि आज चाहिँ बिहान अहिले तपाईँको 9 जति बज्यो, हामी चाहिँ यहाँदेखि निस्केर चाहिँ हामी अब अर्को सिटी जाँदैछौँ, जहाँ चाहिँ हाम्रो एक्सपो लागेको थियो र हाम्रो कन्ट्री प्याभिलियन छ। म त्यो आजको भिडियोमा देखाउँछु हाम्रो देशले चाहिँ नेपालमा हाम्रो देशले चाहिँ चाइनामा के बेच्छ अनि कस्तो हुन्छ भन्ने कुरा। मेरो पछाडि मैले यो मोबाइलको के ब्याट्रीहरू होलान् भनेको त्यो पुरा सिगरेटको यो होटलमा बेच्नको लागि सिगरेट राख्दो रहेछ क्या, एकदम सिगरेट चल्छ यहाँ पनि होइन। अनि हामी चाहिँ अब होटलबाट चाहिँ बाहिर निस्किँदैछौँ। अब अनि कस्तो हुन्छ भन्दाखेरि यहाँ चाहिँ यस्तो पावर ब्याङ्कहरू पनि एभाइलेबल हुन्छ। जस्तै अब तपाईँलाई इमर्जेन्सीमा पावर ब्याङ्क चाहियो भने क्युआर कोड स्क्यान गरेर एकछिनलाई पावर ब्याङ्क लिएर रेन्टमा फेरि यसमा हालेपछि तपाईँको मिल्ने गरी एकछिन भाडामा चाहिँ पावर ब्याङ्क पनि लिन मिल्छ। अब चाइना टेक्नोलोजीको हिसाबमा त जापान जापान भन्छ, जापान भन्दा बवाल भइसक्यो क्या। हामी चाहिँ अब होटलबाट बाहिर निस्किँदैछौँ। यता लोबी एरिया भइहाल्यो, मैले हिजो हजुरलाई देखाइहालेँ होइन। बाहिरको भ्यू चाहिँ यस प्रकार छ। बिहानैदेखि मान्छेहरू काम गर्ने ओर्ने तपाईँको अब यता साइकल रिक्साहरू लिएर मजाले हिँड्ने ओर्ने गरिरहेको हुन्छ होइन। यस प्रकारको लुक्सहरू हुन्छ यहाँ चाहिँ तपाईँको। बिहान बिहानमा चाहिँ यहाँ स्कुटरहरू जथाभावी नै राखेको हुन्छ, तर पनि जामसाम भन्ने चाहिँ यताउता केही पनि हुँदैन कि, त्यस प्रकारको सेटअप गराएको छ। अगाडि ट्याक्सीहरू पनि, होटल बाहिर ट्याक्सीहरू पनि देख्न सक्नुहुन्छ। अब हामी चाहिँ अब मेट्रो चढेर चाहिँ जाँदैछौँ अनि कन्ट्री प्याभिलियन पुगेर चाहिँ त्यहाँको भिडियो पनि खिच्नेछौँ। बाटोमा के हुन्छ भिडियो खिच्नु परिहाल्यो होइन। सो यहाँ चाहिँ स्कुटरहरू पनि पछाडि सबैमा डिक्की के, यस प्रकारको डिक्की चाहिँ सबैमा राखेको हुन्छ कि म्याक्सिमम् डिक्की नराखेको त स्कुटरै हुँदैन। तपाईँको यस्तो इलेक्ट्रिक स्कुटर 1000 भने सेकेन्ड ह्यान्ड त तपाईँको 1000 भनेपछि 20,000 22,000मा मजाको स्कुटरहरू पाउनु रहेछ कि यहाँ। त्यो पनि एउटा राम्रो फिचर हो। अनि जस्तै अब बाटो बाटोमा हेर्दाखेरि के अब यो बाटो गइरहेको होइन, माथि चाहिँ यत्रो बिल्डिङ बनाएको, तल चाहिँ बाटो बनाइदिइरहेको के, यस प्रकारको सेटअप छ। हाम्रो वुलिङको यता नेपालमा पनि छ, यहाँ पनि एकदम नै फेमस रहेछ। अहिले पुरानै कम्पनी रहेछ चाइनाको चाहिँ। हाम्रो चाहिँ भर्खरै गाडी आयो यस प्रकारको। हामीले यहाँ ट्याक्सीहरू पनि यत्रो ठुलो ठुलो, यो हाम्रो त्यो ट्रिभोली हो कि समथिङ कुन कम्पनीको होइन, यत्रो ठुल्ठुलो ट्याक्सी आउँछ यहाँ चाहिँ। ट्याक्क ट्याक्सीहरूमा पनि हामीले अब कुन ग्रेडको चढ्ने भन्ने कुरा हुन्छ होइन। अनि तपाईँको एउटा अब यस्तो नर्मल ट्याक्सी भयो भने एउटा एक्सप्रेस हुन्छ, अनि एउटा चाहिँ अलिकति लग्जरी टाइपमा हुन्छ क्या। सो यहाँ चाहिँ ट्याक्सीको पनि ग्रेडहरू छुट्याएको, यहाँ टेस्ला पनि ट्याक्सीको रूपमा चलिरहेको हुन्छ कि, जुन चाहिँ एउटा एमेजिङ कुरा मान्न सकिन्छ। हाम्रो नेपालमा 1.5-2 करोड पर्ने ट्याक्सी गाडी चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ अब तपाईँको ट्याक्सीको रूपमा युज गरिरहेको, किन भन्दाखेरि ट्याक्सहरू सस्तो छ कि यहाँ इम्पोर्ट गर्नु पर्दैन। टेस्ला अब यहीँ म्यानुफ्याक्चर हुन्छ होइन, म्याक्सिमम् गाडीहरू चाहिँ यहीँ म्यानुफ्याक्चर हुन्छ कि, इन्टरनेसनल पनि। अब नेसनल त अब यहीँ म्यानुफ्याक्चर हुने कुरा भइहाल्यो होइन। अनि अब यो गाडीको नि अब हल्का यसो लुक्स दिँदाखेरि चाहिँ यहाँ यस प्रकारको हामी सेटअप देख्न सकिन्छ होइन। अनि तपाईँको विन्डो तल माथि गर्न चाहिँ यस प्रकारको हाम्रो स्विच छ। यसलाई यसो गऱ्यो भने चाहिँ यहाँ माथि जान्छ होइन। अनि यसो अगाडि पुस गऱ्यो भने चाहिँ यता खुल्छ होइन। जुन कुरा चाहिँ मलाई पनि आइडिया थिएन, भर्खरै बटन थिचेपछि आइडिया भयो होइन। अनि बाहिरको लुक्स चाहिँ यस प्रकार हुन्छ, हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ लोस्वान भन्ने मार्केट हो। हिजो हामी राति हिँडेको थियो, पानी परेर त्यति धेरै घुम्नु पाएन। म अब आज साँझ मिल्यो भने साँझ पनि म यसको टुर हजुरलाई दिइहाल्छु होइन। यहाँ चाहिँ सबै होलसेल मार्केट हो कि, यहाँ चाहिँ यति धेरै तपाईँको 29-30वटा बिल्डिङ छ, उहाँ 15 भनेर देख्न सक्नुहुन्छ होइन। जस्तै यो पुरै बिल्डिङै बिल्डिङ छ कि यहाँ चाहिँ, यस प्रकारको सेटअप दिएको छ, लुक्स देख्न सक्नुहुन्छ। बिल्डिङ चाहिँ सानो छैन, यत्रो ठुल्ठुलो छ, सबै होलसेल मार्केटहरू हो कि। अब त्यो चाहिँ के छ कसो छ त्यो आज अहिले साँझतिर अथवा दिउँसोतिर गएर चाहिँ हामीले यसको के छ कसरी बनाएको छ के छ। हाम्रो चाहिँ यहाँ तपाईँको सबै मेट्रो तल तलबाट हिँडिरहेको देखेको थिएँ। यहाँ चाहिँ माथि पट्रीमा माथि बाहिर हिँड्ने पनि ट्रेन हिजो साँझ देखेको थिएँ। अहिले यसो देखियो भने चाहिँ मैले हजुरलाई देखाइहाल्छु। अनि अलिअलि चाहिँ तपाईँको यहाँ देख्न सक्नुहुन्छ पर्सनल घरहरू पनि छ अपार्टमेन्ट नभएर, तर म्याक्सिमम् चाहिँ यहाँ चाहिँ अपार्टमेन्ट नै युज हुने गर्छ। अब बाटोको अवस्था देख्न सक्नुहुन्छ, कस्तो राम्रो बाटो छ। ल हामी चाहिँ फाइनल्ली अब हाम्रो नेसनल इमेज हलमा आइयो होइन। नेपालको चाहिँ 14 नम्बरमा छ नेसनल इमेज हल।
हाम्रो ट्याक्सीवाला दाइले चाहिँ हामीले यहाँ चाहिँ यत्रो ठुलो बिल्डिङ छ कि जतिपटक आए पनि बिर्सिन्छ कि। अनि दाइले चाहिँ हामीलाई उताबाट घुमाएर चाहिँ ठ्याक्कै अगाडि चाहिँ लैदिने विचार गरे जस्तो छ। त्यो कुरा पनि एउटा राम्रै कुरा हो होइन। हामी गाडीबाट ट्याक्क लाएर झर्यो। गाडीबाट झर्दाखेरि चाहिँ लगभग हामी चाहिँ 20 मिनटमा आइयो कि, 10 किलोमिटर पनि थिएन सायद, 7-8 किलोमिटर रहेछ हामी बसेको ठाउँबाट चाहिँ 20 मिनटमा आइयो। हाम्रो यो चाहिँ तिती भन्ने अनलाइन हाम्रो पठाओ जस्तै पठाओ जस्तै तिती भन्ने चाहिँ एप्लिकेसन हो यो होइन। हाम्रो दाइले चाहिँ उता लिएर आउनु भएको हामीलाई। अनि गाडी चाहिँ दाइको यो भइहाल्यो। यो चाहिँ कुन हो ट्रिभोली भने त इलो छ कि के समथिङ रहेछ। यो चाहिँ इलेक्ट्रिक कार हो, इभी भनेर यहाँ साइन दिएको छ। दाइले चाहिँ गर्नुहोस् बाई बाई, दाइलाई भन्नु बाई बाई गरेर चाहिँ हामी चाहिँ नेसनल इमेज हलतिर जाँदैछौँ। यो देख्न सक्नुहुन्छ यो फ्लाइओभर माथिबाट पनि गाडी गुड्छ होइन, अनि तलबाट पनि गाडी गुड्छ क्या। अनि बाहिर चाहिँ यस प्रकारको पार्कहरू बनाएको छ। डेभलपमेन्ट चाहिँ अब बबालै छ तपाईँको। अब हाम्रो चाहिँ 14 भनेर नम्बरिङ गरेको छ तपाईँको। अब तपाईँको एसियाको एकतिर, तपाईँको अरू अरूको एकतिर फरक फरक ठाउँमा हुन्छ क्या। यहाँ माथिबाट चाहिँ गाडीहरू जान्छन् फ्लाइओभर, उताबाट गाडी चाहिँ माथि पनि बिल्डिङ छ क्या। माथि फेरि तपाईँको 1 देखि 8 छ, यहाँ चाहिँ 14-15 छ, माथि चाहिँ फरक फरक छ। अब चाहिँ भित्र जाँदैछ। यहाँ चाहिँ पुरै सेटअप गराएर डेकोरेसन गरेर त्यो एक्सपो हुँदाखेरि चाहिँ अझै कति बवाल बनाएको थियो कि। अब भित्र चाहिँ यहाँ देश देश छ, देश देश अनुसारको आफ्नो देशमा के के छ स्पेसल सामान भनेर देखाउँछ। जस्तै यहाँ भियतनाम भयो होइन, यो सबै भियतनामको एरिया भयो। भियतनाममा अब के छ फेमस भन्दा चाहिँ खानेकुराहरू यताउताको यहाँ दिएको छ होइन। अनि यहाँ बङ्गलादेशको चाहिँ अहिले बन्द रहेछ। यहाँ चाहिँ हाम्रो उता कम्बोडियाको छ, अफ्रिकाहरूको छ होइन। कम्बोडियाको पनि अब यहाँ कम्बोडियामा के के पाउँछ के के हुन्छ भन्ने कुरा। यहाँ आदिमानवको पालाको जस्तो तपाईँको आदिमानवहरू जस्तो यस प्रकारको हामी देख्न सकिन्छ। कोसल चाहिँ यस्तो हुन्छ खानेकुरादेखि लिएर तपाईँको अब यो हातले बनाएको के ह्यान्डमेड सामानहरू, यो चाहिँ इन्डियाको भयो होइन, पास्मिनाहरू अनि यो हात्ती प्रिन्टहरू, यो ताजमहल देखायो। अनि अब नेपालमा नि के छ म हजुरलाई देखाइहाल्छु होइन। नेपाल भने त नेपाल हो नि, आफ्नो देश आफ्नो देशको देखाउनु परेन। अनि इन्डोनेसियाको पनि अहिले एक्सपो सकेर चाहिँ सामानहरू प्याक गर्दै हुनुहुन्छ दाइहरूले। अनि यहाँ चाहिँ इन्डिया यस्तो छ भनेर इन्डिया गेटहरू पनि एउटा थिम बनाएको छ। अनि हामी अगाडि जाँदाखेरि चाहिँ यहाँ बेलारुसको चाहिँ यस प्रकारको छ। यहाँ बेलारुसमा चाहिँ तपाईँको खानेकुराको प्रायः यो लिकर्सहरूको अनि कति कति आरएमबी, 83 आरएमबी, 138 आरएमबी, 118 आरएमबी यस प्रकारको लिकर्सको सपहरू छ। अनि यस प्रकार हाम्रो बेलारुसमा चाहिँ के छ फेमस, त्यो कुराहरू फेमस जे अलि पपुलर छ त्यो कुराहरू देखाउँछ होइन। यो यत्रो ठुलो छ कि यो घुम्नलाई 2 दिन छुट्याउनु पर्छ कि। अझ अगाडिपट्टिको त फ्रन्ट नै देखाएन बेलारुसहरूमा भएको यो ब्युटिफुल भ्यूहरू। यो चाहिँ यत्रो ठुलो म्यासिभ छ यो होइन। अनि हाम्रो ट्याक्क हाम्रो प्यारो नेपाल देख्न सकिन्छ। हजुरले अब यहाँ कोही कसैको फोटो आएको छ भने हेर्न सक्नुहुन्छ है, कसैको फोटो आएको छ भने। यो चाहिँ हाम्रो यता हाम्रो नेपालको चाहिँ यहाँ नेपाल झल्किने गरी यस प्रकारको हामीले यहाँ लुक्स देख्न सकिन्छ होइन, हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि यता हाम्रै साइडमा चाहिँ पाकिस्तान छ। अरू त मैले बाँकी देखाइहाल्छु, आफ्नो देशको देखाउनु पऱ्यो भित्र गएर। हाम्रो पेभिलियनमा चाहिँ अब नेपालमा पाउने पास्मिनाहरू अनि हजुरले देख्न सक्नुहुन्छ यस प्रकारको छ। म चाहिँ एउटा साइडबाट चाहिँ सलल्ल देखाउन चाहेँ, नेपालको चाहिँ यस प्रकारको देख्न सकिन्छ भने। अनि यहाँ चाहिँ हाम्रो बुद्धको आँखा भएको बुद्ध स्टुपा टाइप डिजाइन गरिएको छ, ट्याक्कै नेपाल झल्किने गरी नेपालको टाइपको घरहरू, पास्मिनाहरू। अनि यहाँ चाहिँ नेपाल भनेर ऊ तपाईँको उ गरेको छ, 3D गरिएको छ भने यहाँ चाहिँ यस प्रकारको घरहरू देख्न सकिन्छ होइन। अगाडि चाहिँ अब नेपाली ड्रेसहरू, पास्मिनाहरू यताउता सबै कुराहरू, नेपाली कटनको तन्नाहरू यस प्रकारको डिजाइनहरू दिएको छ भने माथि यस प्रकारको पताका देख्न सकिन्छ, जुन चाहिँ अब एकदमै लुक्सलाई इन्हान्स गरेको छ। अनि यहाँ हाम्रो यता दरबार स्क्वायरको यो पनि हाम्रो यहाँ चाहिँ हेर्नु कत्रो म्यासिभ छ, पुरै म्यासिभ खालको चाहिँ हामीले यहाँ यत्रो देख्न सकिन्छ। अनि तपाईँको ह्याङ्गरहरूमा चाहिँ यहाँ पास्मिनाको तपाईँको लुगाहरू, राम्रो राम्रो लुगाहरू चाहिँ यहाँ लगाएको छ। अनि यो लेडिज स्कर्टहरू, अनि यो टुरिस्टहरूले लगाउने हाम्रो नेपाली खादीको कपडाहरू, अनि यहाँ मूर्तिहरू हजुर देख्न सक्नुहुन्छ, यस प्रकारको मूर्तिहरू छ। साथसाथमा यस्तो ब्यागहरू हेम्पबाट बनेको हुन्छ नि, हेम्प मेड इन नेपाल भनेर तपाईँको नेपाल झल्किने थान्काहरू, अनि शङ्खहरू, साथसाथमा अगरबत्तीहरू, स्मेलको इन्सेन्स स्टिक, यो तन्नाको पिलो कभरहरू, टेबलको तपाईँको ओछ्याउने कुराहरू, अनि यहाँ चाहिँ अगरबत्तीहरू यस प्रकार दिएको छ भने यहाँ चाहिँ तपाईँको रिङहरू छ। अनि यस प्रकारको डिजाइनहरू, यो रुद्राक्षहरू, मालाहरू, अगरबत्तीको लागि स्ट्यान्डहरू सबै दिएको छ भने यहाँ चाहिँ अर्को मेन कुरा भनेको चाहिँ तपाईँको स्वयम्भूमा भयो जस्तो तपाईँको यो मजाले घुमाउन मिल्ने खालको चाहिँ यहाँ सेटअप दिएको छ। यसलाई चाहिँ यत्रो ठुलो म्यासिभमा 3D टाइपमा चाहिँ डिजाइन गरिएको छ, हजुरले देख्न सक्नुहुन्छ। यस प्रकारको म्यासिभ दिएको छ। साथसाथमा यहाँ तलपट्टि चाहिँ तपाईँको यो मास्कहरू अनि थान्का र तपाईँको सिङ्गिङ बल यहाँ दिएको छ। यसलाई चाहिँ हामीले यसलाई चाहिँ यसरी सरर घुमाएर साउन्ड मेडिटेसन, साउन्ड थेरापी लिन मिल्छ। अनि यसलाई के भनिन्छ भन्दा चाहिँ यहाँ तपाईँको ठाउँ ठाउँमा चाइनिजहरूलाई थाहा हुँदैन नि त, यस प्रकारको हामीले यो दिएको हुन्छ। जुन अब यहाँ तन्नादेखि लिएर यो नेपाली ट्राउजरहरू यताउता नेपालमा पाउने सम्पूर्ण कुराहरू पाउँछ। र हाम्रो यहाँ भोले बाबाको चाहिँ यस प्रकारको एउटा फोटो राखिएको छ भने भित्रपट्टि पनि नेपाल भनेर हाम्रो ठ्याक्क देश झल्किने गरी यहाँ नेपालको झन्डा अङ्कित गरिएको छ भने यता चाहिँ बौद्धहरूको स्वयम्भूहरूको स्तूपहरूको चाहिँ ठाउँ ठाउँमा फोटोहरू राखेको छ। यसको लुक्स चाहिँ एकदम नै बवाल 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 छ कि। यो पस्मिनाहरू तपाईँको सबै नेपालमा बन्ने कुराहरू चाहिँ ह्यान्डमेडहरू तपाईँको नेपाल झल्किने खालको सामानहरू चाहिँ यहाँ पाउँछ। अनि यहाँ चाहिँ तल ह्याटहरू यताउता सबै कुराहरू चाहिँ यहाँ छँदैछ। सो हामी चाहिँ भर्खरै सामानहरू मिलाएर फर्क्यो। अब किन भन्दाखेरि अर्को साल एक्सपोमा आउँदा अलिअलि रहेको सामानहरू चाहिँ राख्नुपर्ने हुन्छ। त्यो सामानलाई चाहिँ यसो पटाएर र चिटेको पारेर राख्नुपर्ने हुन्छ, त्यही राखे होइन। अनि यहाँ चाहिँ एउटा बस आएको रहेछ। अनि तपाईँको कारहरू हेर्न सक्नुहुन्छ कस्तो प्रकारको कारहरू छ। यहाँ चाहिँ लेफ्ट ह्यान्ड ड्राइभ हुन्छ नि त, लेफ्ट ह्यान्डमा छ। अनि यहाँ नेहा चाहिने दाजु हुन्छ। बिवाइडीको गाडी हो कि यो केटा, बिवाइडीको बिल्ड your dream plus भने होइन, इलेक्ट्रिक गाडी भइहाल्यो। बस पनि पाउँछ यहाँ तपाईँको तेलवाला, तर प्रायः भनेको इलेक्ट्रिक नै हो कि यहाँ पाउने गाडी भने। यो चाहिँ Yunnan travel automobile company limited भनेको छ। अनि यहाँ चाहिँ अब यो साउथ मैले हजुरलाई यो देखाउन बिर्सेँ, ever lasting China South Asia expo भनेर यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले होइन। यस प्रकारको चाहिँ यहाँ सेटअप छ। यहाँ चाहिँ यति ठुलो छ कि यो बिल्डिङ यो घुमेरै सकिन्न कि। मैले चाहिँ तपाईँलाई हाम्रो पेभिलियनहरू देखाइहालेँ होइन। आजको लागि चाहिँ अब यो भ्लगमा यति नै थियो, अरू यसमा के नै भन्नु छ र। अनि यो जस्तो बिल्डिङ छ नि, यस्तो बिल्डिङ चाहिँ 13 14 हुँदै तपाईँको यो चाहिँ यस्तो चाहिँ अब 14वटा छ क्या। यो चाहिँ हाम्रो 14 नम्बरमा पऱ्यो। अनि हाम्रो अर्को अब एक्सपोको लागि यो चाहिँ सधैँ खुलिरहेको छ होइन। अनि एक्सपोको लागि चाहिँ तपाईँको वर्षमा एकचोटि दुईचोटि चाहिँ यहाँ एक्सपो हुन्छ, कुनमिङ एक्सपो भनेर हुन्छ होइन। अनि अहिले चाहिँ हाम्रो यो 20th expo थियो, यसमा आएर हामी सहभागी भयौँ, रमाइलो भयो। अनि यो बिल्डिङभित्र हिँड्नलाई पनि यस प्रकारको गाडीहरू हुन्छ कि, हजुरले देख्न सक्नुहुन्छ यस प्रकारको गाडीहरू। अनि गाडी नै गाडी, गाडी नै गाडी, पार्किङ नै पार्किङ, यस्तो तरिकाले बनायो नि जति गाडी पनि अट्ने गरी के। कन्स्ट्रक्सन त एकदम इन्जिनियरिङको मामलामा त बबालै रहेछ चाइना जस्तो लाग्यो मलाई चाहिँ। अनि मर्सिडिज देख्न सक्नुहुन्छ, उता टोयोटाको पुरा खतरा गाडी गइरहेछ होइन। अनि यहाँ चाहिँ मान्छेहरूलाई हिँडाल्नलाई के यस प्रकारका गाडीहरूको युज गरिन्छ, जसमा चाहिँ तपाईँको यहाँ यता पनि गाडी देख्न सक्नुहुन्छ होइन त, पुरै गाडी गाडी, पुरै गाडी गाडी। त्यो त कति दिन नहिँडालेको घाँस सास हो, यो त यिनीहरूको पार्किङ जस्तो छ क्या। यहाँ चाहिँ मजाले मान्छे राखेर हिँड्नु मिल्ने, यो भिन्टेज टाइपमा हेर्नु। यहाँ गेस्टहरू आउँदाखेरि होइन, मिनिस्टरहरू यताउता नेपालबाट नै आउनुभएको थियो को को होइन, उहाँहरू आउँदाखेरि मजाले यसरी राखेर हिँडिहाल्ने कि। यहाँ पछाडि फर्किने, यता अगाडि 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 फर्किने, देख्न सक्नुहुन्छ होइन त, कस्तो बवाल छ। अनि यहाँ चाहिँ टिट्ट बटन भयो होइन, यो अब के साइड लाइटहरूको होला, साइड यता साइड लाइटको यता रहेछ। अनि यस प्रकारको यहाँ सेटअप हुन्छ होइन। अनि हामी चाहिँ यसमा बसेर यसो चलाउनुहुन्थ्यो, फेरि के भन्ला कसैले, त्यो धेरै उ नगरौँ। यो सबै इलेक्ट्रिकमा हो कि, फेरि सबै इलेक्ट्रिकमा। मिररहरू देख्न सक्नुहुन्छ, पुरै गाडी हो, बस बाहिरको चाहिँ गरेको कि। यस प्रकारको सेटअप हुन्छ। एउटा म्युजिक प्ले जस्तो छ। अनि यो पनि इलेक्ट्रिक हो, त्यही भएर एउटा पेडल एउटा ब्रेक मात्र हुने भयो होइन। लाइट र तपाईँको वाइपरहरू यताउताको चाहिँ यहाँ भयो। अगाडिबाट चाहिँ यसको लुक चाहिँ यस प्रकार हुन्छ क्या। यसको कम्पनीको नाम चाहिँ यो हो, के हो कम्पनीको नाम मलाई पनि थाहा छैन है। यस प्रकारको लुक्स हुन्छ। सो अब यहाँ चाहिँ पुरा पार्कहरू यताउता अन्डरग्राउन्ड जानको लागि चाहिँ यहाँबाट नि यत्रो मजाको पार्किङको सेटअप बनाएको छ। हजुरले देख्न सक्नुहुन्छ वरिपरिको बिल्डिङहरू पनि कत्रो छ। यो क्यामेरामै अट्दैन क्या बिल्डिङ, अझ अगाडिबाट मैले देखाउनु पाएन। अब त्यो चाहिँ अर्को साल अथवा अरू कुनै एक्सपोमा आउँदाखेरि मैले बवाल बवाल देखाइहाल्छु होइन। अहिले चाहिँ हल्का हतार हतार भयो कि। सो आजको लागि चाहिँ अब यो भिडियोमा चाहिँ यिनै यिनै कुरा हो। अनि हजुरले यो कम्पनी पनि फेमस रहेछ कि चाइनामा, देख्न सक्नुहुन्छ। अनि ट्याक्सी भनेको चाहिँ बेजिङ भन्ने हो, पुलिसहरूले पनि यही गाडी हिँडाल्दो रहेछ।
अनि ट्याक्सीमा पनि यो बेजिङ भन्ने चाहिँ एकदम यहाँको पपुलर रहेछ कि, देख्न सक्नुहुन्छ। बेजिङ भन्ने गाडी चाहिँ एकदम नै पपुलर गाडी रहेछ यहाँ चाहिँ। अब यिनीहरूको राइट एन्ड ड्राइभ भन्छ, मजाले यहाँबाट टर्निङहरू गर्ने ओर्नेदेखि लिएर सबै सेटअप चाहिँ यिनीहरूको यहाँ हुन्छ। अब बिल्डिङ चाहिँ कस्तो छ भन्दाखेरि एक तल्लाकै बिल्डिङ पनि हाम्रो नेपालको 2 तल्ला 3 तल्लाको त नर्मल घर जत्रो हुन्छ कि। हेर्नु कत्रो छ हेर्नु त। ए अगाडि पनि यो के डचको हो क्या त, पुरानो पुरानो गाडीहरू पनि छ, तेलको गाडी नै छ, तर तेलभन्दा चाहिँ अब बिजुली गाडी चाहिँ म्याक्सिमम् बढिसकेको छ क्या। शीतल छ मौसम, हाम्रो काठमाडौँको मौसम जस्तै छ क्या, त्यस्तो गर्मीहरू पनि छैन, शीतल खालको नै मौसम हामीले यहाँ देख्न सकिन्छ। अनि यहाँ हाम्रो पछाडि फेयरको नेपालको नेसनल इमेज हल चाहिँ यता छ। अनि अरू अरू देशको पनि अब फरक फरक ठाउँमा छ। म चाहिँ आफ्नो नेपालको देखाउनु पऱ्यो, त्यसबाट देखाएँ होइन। बाहिर निस्किन लाग्यो, मेट्रोतिर जान लाग्यो। यहाँ चाहिँ फेरि सर झमझम पानी पऱ्यो। तपाईँको म अगाडिको भाग नै देखाइदिन्छु भनेर त्यो तपाईँको यता कस्तो छ भन्दाखेरि म्युजिक अनुसार चाहिँ पानी चाहिँ त्यो माथि उडेर एकदम लुक्सहरू चाहिँ बबाल आउँछ कि, त्यो सिन पनि देखाइदियो भने पानी चाहिँ हेर्नु त, पानी दन्क्यो। अनि तपाईँको यो एक्सिलेटर छ नि, यो पुरै पानीमा हेर्न, पानीमा मजाले भिजेर राख, तर केही फरक पर्दैन, बन्द गर्दैनन् कि, पानीमा पनि चलिरह। अगाडिबाट चाहिँ अझै बबाल डिजाइन देखिन्छ, त्यो हजुरले वेट गर्न सक्छन्, म त्यो पनि देखाउँछु होइन। बिल्डिङ चाहिँ यति म्यासिभ छ कि यता तपाईँको 2-3 किलोमिटर होला कि लगभग, 2-3 किलोमिटर टोटल होला लगभग। त्यो यत्रो ठुलो छ कि यो म्यासिभ छ। म अगाडिको भाग पनि देखाइहाल्छु हजुरहरूलाई। त देखाउँछु भन्दा भन्दा मेरो गाडी एउटा सुपर कार रहेछ कि, पोर्सेको हेर्नु त, पोर्सेको बबाल खालको हाम्रो एसयुभी रहेछ। पछाडि साइलेन्सर हेर्नु कति बबाल छ। यो चाहिँ पोर्सेको तर्फबाट आउने गाडी हो होइन। यो चाहिँ कपी होइन भने फेरि पोर्सेकै ओरिजिनल गाडी नै हो होइन। बबाल छ तर लोगो हेर्नु, लोगो पोर्से my darling है, क्या बबाल छ लुक्स हेर्नु, कम्पेयरै गर्न सकिन्न। अब इन्टरनेसनल यहाँ भोल्क्सवागनहरू छ, इलेक्ट्रिक गाडी पनि छ होइन। र साथसाथमा तपाईँको यो डिस्कभरीहरू नै गयो मेरो पछाडिबाट। गाडीहरू त यति छन् यति छन्, कुरै नगरौँ। स्कुटरहरू चाहिँ मोटरसाइकलहरू चाहिँ त्यस्तो नहुने रहेछ, सुपर बाइकहरू यताउता कि त अलि महँगै सेगमेन्टमा हुने होइन, नभए तपाईँको सस्तो 150-200 सिसीको चाहिँ हाम्रो नेपालमा जस्तो नहुने कि। अनि अलिकन कि त ठुलो ठुलो हुनु पऱ्यो। अनि मेरो पछाडि लेक्सस देख्न सकिन्छ नि त, ब्युटीलाई नि त त्यो बबाल छ, बबाल लुक छ कि। यो सिडानमा छ होइन, हल्का पानी पऱ्यो, पानी बिदो बिदो हुनु लाग्यो, तर भिडियो त खिच्नै पऱ्यो नि त, जे जे भए पनि। बिल्डिङको भित्रभित्रबाट पनि पुरा जेब्रा क्रसिङ छ होइन, यो बिल्डिङको भित्र हो। यता पनि हजुरले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अब तपाईँको टावरहरू छ, यस प्रकारको देशहरू झल्काउने चाहिँ टावरहरू बनाइदिएको छ। अनि तपाईँको अर्को साइडबाट यसै भित्रभित्रबाट पनि हामी उता पुरै यो बिल्डिङ घुम्न सकिन्छ कि। यो बिल्डिङ पुरै घुम्नुलाई त तपाईँको एक दिनभरि लाग्छ कि, यति ठुलो छ यो बिल्डिङ। हेर्नु त माथि कस्तो छ डिजाइन, त्यो चाहिँ तपाईँको माथिको डिजाइन हेर्नु क्या बबाल छ, त्यो बबाल छ। अनि पुरै तपाईँको अब यो फुलहरू सबै यताउता, ओरिजिनल हो कि डुप्लिकेट हो भने डुप्लिकेट रहेछ, सेम ओरिजिनल जस्तै के के छ, के के बनाएको, नबनाउनु त केही छैन कि, मान्छे झुकिन्छ कि यो हो कि होइन कि, हो कि होइन कि भन्ने हुन्छ। गफ गर्दै हिँड्दा हिँड्दै बाहिर आइसकेछ। बाहिर भन्नाले यसको मेन इन्ट्रान्सतिर कि, यसको त इन्ट्रान्सहरू यति धेरै छ, एक्जिट र इन्ट्रान्सहरू, अब त्यो कुरै नगरौँ होइन। यहाँ चाहिँ तपाईँको पुरै बन्द गर्नको लागि अब पुरै सेक्युरिटी गर्नलाई 1000-1500 जना चाहिँ मान्छे चाहिन्छ कि, 1500 भन्दा बढी चाहिन्छ कि। हेर्नु पुरै यहाँबाट माथि जानको लागि, एक्सिलेटरमा जानको लागि एक्सिलेटर दिएको छ माथि जानको लागि, त्यो पनि पुरै ओपन के, पुरै ओपन। अनि हाम्रो फ्रन्ट भ्यू चाहिँ यतादेखि छ, अहिले देख्न सक्नुहुन्छ। अन्त यो बिल्डिङ कत्रो छ, पुरै वरिपरि हो होइन। अझ यसको पछाडिपट्टि पनि यो तलबाट नि बाटो गएको, माथिबाट नि गएको। हामी अब फर्स्ट टाइम देख्दाखेरि त यो के हो के हो कि यो सातो अजुबा जस्तो हुन्छ नि, अजुबा नै हो कि हाम्रो लागि त। अब हामी यो स्टेजमा पुग्न त खै कति टाइम लाग्छ हाम्रो देश, अब अलिकन राम्रो सिस्टम आएर सिस्टममा भयो भने छिटो पनि होला होइन। पुरा हेर्नु अगाडि गार्डन बनाएको छ, यहाँ तपाईँको यो म्युजिकहरू बजेर यो पानीहरू चाहिँ सुइँ सुइँ माथि जाने। अनि अगाडिबाट हेर्नु यहाँ चाहिँ पुरै देशको झन्डाहरू राखेको थियो, अहिले चाहिँ निकालेछ। अनि यो एक्सपो यो माथि डन्डाहरू छ नि, यो डन्डाहरूमा चाहिँ पुरै झन्डा राखेको थियो कि हेर्नु त। अनि तपाईँको यो रुखहरू यताउता हरियाली, हामीले सोच्छौँ नि अब डेभलपमेन्ट भयो भने हरियाली हुन, हरियाली पनि बनाउन सकिँदो रहेछ कि। तपाईँको हामी बसेको अपार्टमेन्टहरूमा पनि त्यत्रो तपाईँको रुखहरू पनि उत्ति नै कि, जति हाम्रो बिल्डिङहरू छ त्यति नै रुख छ कि, ग्रिनरी पनि राम्रो खालको छ यहाँ होइन। अनि तपाईँको टालहरू यताउता कोही फोहोर छैन, सब सरसफाइ गर्ने मान्छे छन्, बुढाबुढीदेखि लिएर सबले काम गरेको कि, खाली भन्ने नबस्दो रहेछ कि यहाँ मान्छे। हाम्रो अब जस्तै अलिकति एज भएपछि नगर्ने भन्ने हुन्छ नि, त्यहाँ सिस्टम छैन, सबले काम गर्ने होइन।
गाडीहरू सर्र कुडिरहन्। यो बिल्डिङमा सर्र देखाइदियो हजुरले, हेर्नु त कत्रो म्यासिभ छ यो बिल्डिङ। अनि एक्सपोको लागि चाहिँ यता एक्सपोको हाम्रो साइन पनि तपाईँको 3Dमा राखेको छ। हाम्रो पछाडिबाट टोयोटाको ऱ्याप फोर हो कि हाइब्रिड, यो कुन हो, यो सब चाइनिजमा नाम दिएको हुन्छ। i20A लेखाएको छ। यहाँ यो नेपालमा हुने जस्तो नि तपाईँको गाडीहरू सेम छैन क्या, सबै गाडी चाहिँ एउटै भेरिएन्ट पनि फरक फरक टाइप, अलिकति मोडि अलिकति फरक फरक डिजाइन चाहिँ आउँदो रहेछ। फोर्डहरूको पनि छ गाडीहरू चाहिँ सबै कम्पनीको छ। यहाँ देख्न सक्नुहुन्छ एक्सपो भनेर तपाईँको एक्सपोको बारेमा यहाँ लेखेको छ। अब यो चाहिँ सबै राता रातो ओखाल ओखाल पारेर सब लिएर जान्छ। अस्ति एक्सपो सकियो होइन, अब यो एक दुई दिनमा सब यो सखाप पारिदिन्छन् अनि आएर अब फेरि नयाँ डिजाइन बनाइदिन्छन् कि। यो चाहिँ तपाईँको देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ हामी सिधै गएपछि मेट्रोतिर पुगिन्छ होइन। यस प्रकारको पुरा रुखहरू यस्तो म्यासिभ चाहिँ यहाँ बिल्डिङ रह्यो होइन। हाम्रो अब नेपाल पनि यसमा सहभागी छ, आफ्नो देशलाई रिप्रेजेन्ट गरेर सामानहरू बेचिरहेछ, त्यो कुरामा पनि खुसी हुनुपर्छ। आजको भ्लग चाहिँ एन्ड गरौँ होइन। See you next video, bye bye.